गत साता राजधानीमा फ्रिडम फ्रम डेप्ट अभियान अन्तर्गत एक युवा संवाद सम्पन्न गरिएको छ। एड्स हेल्थ केयर फाउन्डेसन र युवा अभियानको आयोजनामा सम्पन्न भएको उक्त कार्यक्रममा सार्वजनिक ऋणसँग सम्बन्धित सवालहरूमा छलफल गरिएको थियो। प्रस्तुत छ यो रिपोर्ट। नेपालको सार्वजनिक ऋणको अवस्था, विकासमा यसको भूमिका, ऋणको दिगोपना तथा युवाको रोजगारी, शिक्षा, स्वास्थ्य र सुनिश्चित भविष्यसँग यसको सम्बन्धबारे छलफल गर्ने उद्देश्यका साथ राजधानीमा नेपालको सार्वजनिक ऋण सम्बन्धी युवा संवाद सम्पन्न भएको छ। एड्स हेल्थ केयर फाउन्डेसनको विश्वव्यापी अभियान फ्रिडम फ्रम डेप्ट अन्तर्गत यो कार्यक्रम आयोजना गरिएको हो।
यो कार्यक्रम एएचएफको global initiative freedom from debt भन्ने एउटा क्याम्पेन छ। यो हामीले 50वटै देशमा सञ्चालन गरिरहेका छौँ अहिले। सो त्यसकै अन्तर्गत यो हामीले कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। हामीले यो जुन सार्वजनिक ऋण अथवा सभरेन डेप्ट भन्ने कुरालाई एकदमै कसरी बुझ्छौँ भनेदेखि यो हामीले प्राविधिक वा आर्थिक विषयको रूपमा मात्रै हेरिरहेका हुन्छौँ होइन। त्योभन्दा बाहेक पनि हामीले वास्तविकमा यसले एकदम डे टु डे लाइफलाई नै मान्छेहरूको, प्रत्येक व्यक्तिको, प्रत्येक राष्ट्रको यो समस्त कुराहरूलाई यसले एकदमै असर पारिरहेको हुन्छ। सो यसमा विकासको विकल्पहरू र युवाको भविष्यहरूको अवसरसँग प्रत्यक्ष जोडिएका विषय पनि हामीले यो डेप्थलाई लिएर हेर्न सक्छौँ। सो विकासको आवश्यकता धेरै र स्रोत साधनहरू सीमित रहेको जस्तो नेपाल जस्तो देशहरूको लागि पनि यो सार्वजनिक ऋणलाई कसरी बुझ्ने, व्यवस्थापन गर्ने र यसबारे छलफल गर्ने भन्ने कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ।
युवा अभियान र एड्स हेल्थ केयर फाउन्डेसन नेपालको आयोजनामा सम्पन्न गरिएको उक्त कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्रका सहप्राध्यापक डाक्टर रेशम थापाले सार्वजनिक ऋणको विश्वव्यापी सन्दर्भ र नेपालको परिदृश्य विषयमा प्रस्तुति दिनुभएको थियो।
कुन चाहिँ नेसनल प्रायोरिटी प्रोजेक्टमा कति एफडिआई आएको हो, कति चाहिँ हाम्रो लोन गएको हो, कति ग्रान्ट गएको हो, को कति डोमेस्टिक हो, कति फरेन हो, र त्यसको टाइम पिरियड मात्रै होइन, त्यसको हाम्रो त्यो नेट रिटर्नको पिरियड के हो, किन लगानी गरिएको हो त्यहाँ, त्यो कारणले कति, त्यो जसरी हामीले बडापत्र भनेर सानसानो करोड करोडको प्रोजेक्ट भित्तामा टाँस्छौँ। Every loan and grant is to disclose purpose के थियो, प्रोग्रेस के छ र एक्सपोजर के हो। Not a demand for more or less debt, a demand to know what every borrowed rupees is it doing. एक एभ्री रुपिजले चाहिँ अर्को कति रुपियाँ सिर्जना गर्यो।
यस लगत्तै सुरु गरिएको प्यानल छलफलका वक्ताहरूले सार्वजनिक ऋणलाई केवल सरकारको विषयसँग मात्रै नहेरी युवाको रोजगारी, शिक्षा, स्वास्थ्य, सिप विकास, उद्यमशीलता र भविष्यको कर दायित्वसँग जोडेर हेर्नुपर्नेमा जोड दिनुभएको थियो।
जब हाम्रो देशको चाहिँ फिस्कल पोलिसीमा क्यापिटल एक्सपेन्डिचरको स्पेस कम हुन्छ र त्यसले चाहिँ लार्जली फेरि गएर इम्प्याक्ट गर्ने भनेको सर्भिस सेक्टरमा हो र सर्भिस सेक्टर भनेको लार्जली कन्ज्युम गर्नु भनेको हेल्थ, एजुकेसन, सोसियल प्रोटेक्सन हो। त्यसभित्रको कुरा गर्दाखेरि जुन रिमोटमा मान्छे छ होइन, जो टाढा छ, जसलाई त्यो सर्भिस भएन भने उसँग चोइस छैन। जस्तै उदाहरणको लागि हामीले काठमाडौँमा बसिरहेछौँ, अर्बन सेटअपमा बसिरहेछौँ भने हामीले हाम्रो पर्चेजिङ पावर छ, हाम्रो इन्कम छ भने हामीसँग सर्भिसको चोइस हुन्छ। तर त्यो कम्युनिटी जो चाहिँ उसँग चोइसै छैन होइन, लार्जली ऊ इम्प्याक्ट हुन्छ। भनेको बाजुराको, डोटीको वा मुगुको एउटा समुदायको बच्चालाई पढ्नको लागि उसँग चोइस छैन भन्दाखेरि उसको लागि त्यो पब्लिक सर्भिस भनेको त एजुकेसन नै हुनु पर्यो नि त।
वक्ताहरूले स्वदेशमा पर्याप्त रोजगारी र आर्थिक अवसर सिर्जना हुन नसक्दा युवाहरू वैदेशिक रोजगारीमा जाने अवस्था रहेको भन्दै ऋणबाट गरिने सार्वजनिक लगानीले नेपालमै उत्पादन, रोजगारी र आर्थिक अवसर सिर्जना गर्न सक्ने गरी प्राथमिकता निर्धारण गर्नुपर्ने धारणा राख्नुभएको थियो।
हामीले बाहिरी स्रोतबाट जसरी म्यानेज गरेर त्यो लिएर आएको हुन्छौँ, त्यसलाई चाहिँ कसरी युटिलाइज गर्छौँ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। एउटा पाटो त्यो हो। अनि अर्को पाटो भनेको सरकारले पनि डिफ्रेन्ट हाम्रो युथहरूको लागि भनेर डिफ्रेन्ट लोन प्रोभिजनहरू लिएर आएको छ। जस्तै राष्ट्र ब्याङ्कको नि छ, जुन चाहिँ हाम्रो कमर्सियल ब्याङ्कबाट डिस्पर्स हुन्छ, कन्सेसनल लोन भनेर हाम्रो महिला वर्गको लागि छुट्टै छ, agriculture and commercial livestock loan भनेर छुट्टै छ। अनि अल्सो एजुकेटेड युथ जो चाहिँ बाहिरबाट फर्केका छन् अथवा नेपालमै छन्, उनीहरूले चाहिँ त्यो लोन चाहिँ कसरी युज गर्न सक्छन् भनेर नि प्रोभिजनहरू छन्।
यसैगरी सार्वजनिक ऋणको भार समाजका विभिन्न वर्गमा कसरी वितरण हुन्छ भन्ने विषयलाई वित्तीय न्यायसँग जोडेर हेरिनुपर्ने धारणा समेत कार्यक्रममा व्यक्त गरिएको थियो।
It's very complex नि त। डेटको इस्यु चाहिँ यति ऐतिहासिक पृष्ठभूमिमा रहेको पोलिटिकल विषयवस्तु हो, अनि अर्थतन्त्र पनि राजनीति र इतिहासभन्दा पृथक छैन, यहीँभित्र एम्बेडेड छ भने अर्थशास्त्रको विद्यार्थी होस्, इतिहासको विद्यार्थी होस्, यो युज ब्रडर कम्प्लेक्स कन्टेक्स्टमा हुन्छ। यसले संरचनात्मक तहमा पिँधमा रहेका मान्छेहरूलाई इम्प्याक्ट गरे हुन्छ, अनि फेरि प्रिभिलेजमा रहेका मान्छेहरूको पनि आफ्नो सोसियो साइकोलोजिकल डाइमेन्सन हुन्छ। त्यही भएर अब कम्प्लेक्स हुन्छ नि त समाज, होइन? त्यही भएर एक लेभलको कम्प्लेक्स तरिकाले सोच्ने दिमाग चाहिँ बनाउनुपर्छ, क्रिटिकल थिङ्कर हुनुपर्छ।
कार्यक्रममा सार्वजनिक ऋण सम्बन्धी निर्णय र खर्चमा पारदर्शिता तथा जवाफदेहिता आवश्यक रहेको बताइएको थियो।
युवाहरूप्रति धेरै म आशावादी भएको छु। म चाहिँ आफूलाई सपना देख्ने मान्छे भन्छु। प्रोफेसर डानी कुवाको एउटा स्टडी छ, थ्योरी अफ इकोनोमिक ग्राभिटी भन्ने, सन् 2012मा उहाँको प्रकाशित एउटा रिसर्चको थेसिस पत्र, त्यो अहिले पनि भेटिन्छ इन्टरनेटमा। त्यसले के भन्छ भने 2050मा विश्वभरिको आर्थिक गुरुत्वाकर्षण ग्राभिटी, इकोनोमिक ग्राभिटी सर्दै सर्दै आएर त्यो चाइनाभन्दा मुनि, इन्डियाभन्दा माथि हिमालयको पोइन्टमा आएर बस्छ भनेर उहाँले भन्नुभएको छ कि त्यो पोइन्ट भनेको नेपाल हो, होइन? र विश्वव्यापी यो इकोनोमिक ग्राभिटीको थ्योरी नेपालमा सर्दै आएर नेपालमा आएर बस्छ 2050मा भने पछाडि सपना देख्छु। र त्यो 2050मा चाहिँ कसले लिड गर्ने भने तपाईँहरूले लिड गर्ने हो।
कार्यक्रमले उत्पादनशील क्षेत्रमा ऋण परिचालन, ठूला आयोजना अघि लागत, लाभ तथा सामाजिक प्रभावको मूल्याङ्कन, सार्वजनिक खर्चको प्रभावकारिता वृद्धि, राजस्व क्षमता विस्तार र ऋण सम्बन्धी सूचना सरल तथा नागरिक मैत्री बनाउने विषयलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव दिएको छ।
उत्पादनशील ऋणलाई प्राथमिकता दिनुपर्छ। अर्को भने ऋण पूर्व आयोजनाहरूको व्यवस्थित ढङ्गले, प्रभावकारी ढङ्गले मूल्याङ्कन हुनुपर्छ र सार्वजनिक खर्चको प्रभावकारिता बढाउनको लागि चाहिँ यो सुशासनका विभिन्न संयन्त्रहरू छन्, त्यसलाई लागू गर्नुपर्छ। अर्को त्यो ऋण लिँदै गर्दा राजस्वको क्षमता पनि हामीले विस्तार गर्ने गरी लिनुपर्छ जस्तो लाग्छ। अर्को महत्त्वपूर्ण कुरा, ऋण सम्बन्धी सार्वजनिक सूचनालाई हामीले एकदम सरल बनाउनुपर्छ।
कार्यक्रममा युथ इनिसिएटिभका अध्यक्ष योगेश काफ्लेले सार्वजनिक ऋणको बुद्धिमत्तापूर्ण प्रयोगले दिगो विकासमा मद्दत गर्ने भए पनि त्यसको सही प्रणाली र व्यवस्थापनमा ध्यान दिनुपर्ने धारणा राख्नु भएको थियो।
यो ऋण भन्ने शब्द यो युवामा मात्रै हुँदैन, यसले हामी सबै जेनेरेसनलाई काहीँ न काहीँबाट टच गरेको हुन्छ र हामी सबै नेपालीले पनि आजैबाट अहिलेबाटै यो धेरै नआत्तिनुपर्ने विषय त भए तापनि यसको विषयवस्तुमा आजैबाट हामीले प्रवेश गर्न थाल्यौँ र यसलाई अगाडि बढाउन थाल्यौँ भने हामी युवाहरू पनि यसमा अवेर हुन्छौँ र भोलिका दिनमा यसले एकदमै इन्टरकनेक्टेड विषय भएको हिसाबले यस विषयमा हामी पनि एडभोकेसी पनि गर्न सक्छौँ र आफै पनि सजग भएर एउटा प्रतिबद्ध युवा बन्न सक्छौँ भन्ने उद्देश्यको साथ आजको यस कार्यक्रम आयोजना गरिएको थियो।
कार्यक्रमका सहभागीहरूले सार्वजनिक ऋण प्रत्येक नेपालीको दायित्वभित्र पर्ने भएकाले ऋण कारोबारको पारदर्शिता र उपयोगितासँग सम्बन्धित प्रश्नहरू राख्नु भएको थियो।
प्राइभेट क्यापिटलबाट बरो गर्दाखेरि यसको इकोनोमिक रिटर्न पनि इमिडिएट कसै कुनै इन्भेस्टरलाई आइरहेछ भने यसको similar model of accountability towards public welfare, यो पैसा कहाँ, जस्तै सरले लास्टमा अघि प्रेजेन्ट गर्नुभएको जस्तै, यसले कहाँनिर गएर चाहिँ कुन चाहिँ पब्लिक वेलफेयर प्रोग्रामलाई हेल्प गरिरहेछ र कति percentage of public debt is being used to finance public welfare, त्यसरी पनि हामीले एकचोटि हामीले सोच्दा हुन्छ कि भनेर एउटा सानो आइडिया मैले एड गर्न चाहेँ यसमा।
हामीहरूले बुझिरहँदा अर्थतन्त्र औपचारिक र अनौपचारिक हुन्छ। औपचारिक अर्थतन्त्र हामीहरूले बजेट मार्फत आइरहेको हुन्छ। अनौपचारिक अर्थतन्त्र पनि हाम्रो देशमा एकदमै धेरै छ, त्यसलाई औपचारिक बनाउनु पर्छ भन्ने कुराहरू पनि सुनिरहेका छौँ नि त।
त्यसका लागि त्यो अनौपचारिक अर्थतन्त्र त्यसलाई लान चाहिँ के गर्नुपर्छ त, त्यसको पनि योगदान हुनसक्छ।
What next त? अब हामीले यो ट्रान्सपरेन्सी इन्स्योर गर्नको लागि के गर्न सकिन्छ अथवा के एक्सपेक्ट गर्न सकिन्छ अबको सरकारबाट अथवा अरू कुनै निकायबाट? हामीले पहल गर्नु पर्यो भने चाहिँ कहाँ र कसलाई गएर ढकढक्याउने हो र हाम्रो भूमिका के हुन्छ भनेर त प्रश्न आइसकेको छ।
पब्लिक डेटलाई चाहिँ रिड्युस गराउनु पर्नेमा चाहिँ प्रायोरिटाइज गर्ने हो कि अथवा अझै ऋण लिएर चाहिँ यो इकोनोमिक ग्रोथलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्ने हो? यो कुन कुरालाई चाहिँ प्रायोरिटाइज गर्नुपर्छ होला अब?